नमस्कार, हाम्रो युट्युब च्यानल एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ। विभिन्न ज्ञानवर्धक र परीक्षामुखी भिडियोहरू लिएर आउने क्रममा आज हामीले करेन्ट अफेयर्स 2080 अङ्ग्रेजी वर्षअनुसार 2023 को हालसम्मको अथवा भनौँ समसामयिक 2080 को श्रृङ्खला 3 एपिसोड 3 लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। आशा छ यो भिडियो यहाँहरूको लागि अत्यन्तै लाभदायी र महत्त्वपूर्ण साबित हुनेछ। सुरु गरौँ प्रश्नहरू। पहिलो प्रश्न रहेको छ, नेकपा एमालेका नेता हिक्मत कुमार कार्की कोशी प्रदेशको मुख्यमन्त्रीमा दोस्रो पटक कहिले नियुक्त भए? नियुक्त भएको मिति छ 2080 भदौ 22 गते। प्रदेश प्रमुख परशुराम खापुङले उनलाई संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। 2079 पुस 24मा पहिलोपटक मुख्यमन्त्री नियुक्त कार्की विश्वासको मत पाउन विफल बनेपछि असार 15मा पदमुक्त भएका थिए। र यो प्रश्नको समरी भन्नुपर्दा परशुराम खापुङले हिक्मत कुमार कार्कीलाई संविधानको धारा 168 को उपधारा 3 अनुसार 2080 भदौ 22 गते मुख्यमन्त्रीमा नियुक्ति गरेका छन्। प्रश्न नम्बर 2, लुम्बिनी प्रदेश निजामती सेवा विधेयक प्रदेश सभाबाट कहिले पारित गरियो? लुम्बिनीको प्रदेश नम्बर 5 को निजामती सेवा विधेयक प्रदेश सभाबाट पारित भइसकेको छ र पारित भएको मिति चाहिँ 2080 भदौ 22 गते। एउटा सजिलो कुरो के छ भने हिक्मत कुमार कार्की दोस्रो पटक प्रदेश मुख्यमन्त्री भएको मिति र लुम्बिनी प्रदेश सभाले चाहिँ निजामती सेवा विधेयक प्रदेश सभाबाट पारित गरेको मिति एउटै रहेको छ, 2080 5/22। प्रदेश सभाको 25औं बैठकले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित गरेको हो। त्यसैगरी विधेयकमा प्रदेश सरकारको प्रमुख सचिवको पद सङ्घीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको निजामती कर्मचारी वा प्रदेश निजामती सेवाको 13औं तहको वा सो सरह रहने व्यवस्था छ। प्रमुख सचिवको पदावधि भने 3 वर्ष र सचिवको पदावधि 5 वर्षको रहने उल्लेख छ। साथीहरू, तपाईँहरू यस प्रकारका कन्टेन्टहरू हेर्न रुचाउनुहुन्छ, विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ अथवा भनौँ समसामयिक नै हेर्दै हुनुहुन्छ भने यो तपाईँहरूको लागि उपयोगी छ भने समसामयिक यसअघि दुईवटा एपिसोड हामीले हालिसकेका छौँ। त्यसै गरी नेपालको भूगोल, आधुनिक इतिहास, तपाईँको लोकसेवा सम्बन्धी भिडियोहरू, शिक्षक सेवा सम्बन्धी भिडियोहरू, सम्पूर्ण भिडियोको लिङ्क हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ। त्यहाँ डिस्क्रिप्सनमा गएर लिङ्कमा टच गरेर तपाईँले चाहिँ त्यो भिडियो खोली हेर्न सक्नुहुनेछ। र विशेष गरी समसामयिककै लागि मात्रै हो भने पनि 2080 सालमा यसभन्दा अगाडि दुईवटा भिडियो प्रस्तुत गरिसकेका छौँ। भिडियोहरू अत्यन्तै महत्त्वपूर्ण छन्, ती भिडियोहरू हेर्न नछुटाउनुहोला। यो भिडियो हेरिसकेपछि पुनः सुरु गरौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3, G20 को 18औं शिखर सम्मेलन कहाँ र कहिले भयो? भारतको नयाँ दिल्लीमा सन् 2023 सेप्टेम्बर 9 र 10 तारिकमा भएको हो। विश्वका शक्ति राष्ट्रहरूको समूह G20 का नेताहरू जलवायु परिवर्तन र युक्रेनमाथिको रुसी युद्धसँग कसरी जुझ्ने सहितको जटिल मुद्दामा छलफल गर्न भारतको नयाँ दिल्लीमा भेला भएका हुन्। विश्वका दुई सर्वाधिक शक्तिशाली राष्ट्रहरू रुस र चीनका सरकार प्रमुखहरू भने अनुपस्थित भए। G20मा 19 देश र युरोपेली सङ्घ EU सहित 20 कन्ट्रीहरू मिलेर बनेको अन्तर्सरकारी मञ्च हो। यसमा अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, चीन, Germany, France, Bharat, Indonesia, Italy, Japan, गणतन्त्र कोरिया, मेक्सिको, रुसी सङ्घ, साउदी अरेबिया, दक्षिण अफ्रिका, टर्की, बेलायत र युएस छन्। कैयौँ नेताहरूले अफ्रिकी युनियनलाई पनि आमन्त्रित गरेर G20लाई G21मा विस्तार गर्ने भारतीय प्रधानमन्त्रीको प्रस्तावलाई समर्थन गरेका छन्। प्रश्न नम्बर 4, G20कै 18औं शिखर सम्मेलनलाई कन्टिन्यू गरौँ। G20को स्थापना चाहिँ सन् 1999मा विश्व आर्थिक सङ्कटबाट उन्मुक्तिका लागि भएको थियो। ग्रुप अफ 20 अर्थात् G20 विश्वका शक्ति राष्ट्रहरूको एउटा समूह हो। यसको बैठकले विश्वव्यापी अर्थतन्त्रबारे योजना बनाउन केन्द्रित हुने गर्दछ। 4 नम्बरमा भनिएको छ, इकोनोमिक फ्रिडम इन्डेक्स 2023मा नेपाल कति स्थानमा छ? इकोनोमिक फ्रिडम इन्डेक्स 2023मा नेपालको स्थान 142औं छ।
विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2023मा नेपालको स्थान भनेको छ। विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2023मा नेपाल 95औं स्थानमा रहेको छ। अर्को प्रश्न हेर्नुहोस्, नेपालमा निजामती सेवा दिवस कहिले मनाइन्छ? नेपालमा निजामती सेवा दिवस कहिले मनाइन्छ? हरेक वर्ष भदौ 22 गते। 2080 सालको 20औं निजामती सेवा दिवसको नारा चाहिँ व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने रहेको छ। र यो नारा अहिलेको मात्र होइन, 18औंदेखि 22औं अर्थात् 2078 सालदेखि 2082 सालसम्मको लागि यो नारा तय गरिएको छ, अर्थात् एउटै नारा रहेको छ। विक्रम सम्वत 2013 भदौ 22 गते तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको नेतृत्वको सरकारले निजामती सेवा ऐन ल्याएको दिन पारेर हरेक वर्ष निजामती सेवा दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 2061 भदौ 22बाट निजामती सेवा दिवस मनाउन थालिए पनि औपचारिक रूपमा बृहत रूपमा भने 2062 भदौ 22बाट मनाउन थालिएको, तर शुभारम्भ मनाउन थालिएको मिति चाहिँ 2061 भदौ 22 नै हो। सरकारले 20औं निजामती सेवा दिवसको अवसरमा 40 कर्मचारीलाई पुरस्कृत गर्ने निर्णय गरेको छ। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार 1 जना, उत्कृष्ट निजामती सेवा पुरस्कार 10 जना र निजामती सेवा पुरस्कार 30 जनालाई प्रदान गरिँदै आएको भए पनि सरकारले यस वर्ष पनि सर्वोत्कृष्ट निजामती कर्मचारी पुरस्कार दिनका लागि सर्वोत्कृष्ट निजामती कर्मचारी भने भेटाएन। यसैलाई कन्टिन्यू गरौँ। 2080 सालमा 10 जनालाई उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जना कर्मचारीहरूलाई चाहिँ निजामती सेवा पुरस्कारका लागि छनौट गरी पुरस्कृत गरेको छ। र उत्कृष्ट निजामती सेवा पुरस्कार पाउने 10 कर्मचारी हेरौँ। धनकुटाका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतम, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सहसचिव बुद्धबहादुर गुरुङ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव कविन्द्र नेपाल, रामग्राम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्का, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव रामप्रसाद लम्साल, राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ढोन्डीराज लामिछाने, मालपोत कार्यालय खादबारीका मालपोत अधिकृत चन्द्रप्रसाद मिश्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कम्प्युटर अधिकृत सुनिल कुमार केसी, त्यसैगरी कोष तथा लेखा नियन्त्रक कार्यालय मुगुका कोष नियन्त्रक लक्ष्मीकृष्ण हमाल र आन्तरिक राजस्व कार्यालय हेटौडाका नायब सुब्बा शुभलक्ष्मी लामा रहेका छन्। साथीहरू, तपाईहरूलाई यस किसिमको कन्टेन्टहरू मनपर्छ, हाम्रो भिडियो मनपर्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बटन थिच्न नभुल्नुहोला, ताकि हामीले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्ने बित्तिकै तपाईँले प्राप्त गर्नुहोस्। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी सेयर गर्न नभुल्नुहोला। सेयर गरी ज्ञान बाँड्नु तपाईँ हामी सबैको धर्म हो। सेयर गरेर अरू साथी माझ पुर्याउन अनुरोध छ। साथै भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अथवा भिडियो हेरिसकेपछि तपाईँहरूको मनमा लागेका भिडियोमा केही सल्लाह सुझावहरू रहेका छन् भने लेख्न सक्नुहुनेछ, कमेन्टमा लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर 8, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना हुने 78औं संयुक्त राष्ट्रसङ्घीय महासभामा सहभागी हुन कहिले जाँदै हुनुहुन्छ? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना हुने 78औं संयुक्त राष्ट्रसङ्घीय महासभामा सहभागी हुन कहिले जाँदै हुनुहुन्छ? मिति छ 2080 भदौ 30 गते। संयुक्त राष्ट्रसङ्घीय महासभाको उच्च स्तरीय छलफललाई असोज 4 गते नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्ड अमेरिकाबाट सिधै असोज 5 गते चीन भ्रमणमा जाने तय भएको छ। प्रश्न नम्बर 9, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? हरेक वर्ष सेप्टेम्बर 8 तारिक। सन् 1965मा युनेस्कोले हरेक वर्ष सेप्टेम्बर 8 तारिकमा अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउने निर्णय गरेको। वर्ष 2023 को अन्तर्राष्ट्रिय साक्षरता दिवसको नारा promoting literacy for a world in transition, building the foundation of sustainable and peaceful societies भन्ने रहेको छ। नेपालले भारतको रियल टाइम मार्केटमा विद्युत खरिद बिक्री गर्न पाउने व्यवस्था कहिले भएको हो? सन् 2023 अगस्टमा भएको हो। भारतले क्रस बोर्डर विद्युत व्यापार सम्बन्धी निर्देशिका 2018 को पहिलो संशोधन गर्दै नेपालसहित भुटान, बङ्गलादेश र म्यानमारलाई रियल टाइम मार्केटमा विद्युत खरिद बिक्री गर्ने बाटो खुल्ला गरेसँगै नेपालले यो सुविधा प्राप्त गरेको हो। प्रश्न नम्बर 11, चीनले नयाँ नक्सा कहिले जारी गर्यो? उत्तर छ सन् 2023 अगस्त 21। नयाँ नक्सामा भारत विभाजन अघिको कश्मीरको उत्तरी भाग अक्साईलाई चीनको भूगोलभित्र समेटिएको छ। त्यसैगरी यसअघि चाहिँ दक्षिण चीन सागरको पुरा क्षेत्र पनि चीनको भूमिका रूपमा देखाइएको छ। साथै नयाँ नक्सामा ताइवानलाई समेत समेटिएको छ। चीनले जारी गरेको नक्सामा नेपालको चुच्चे नक्सा भने समेटिएको छैन। प्रश्न नम्बर 12, गुगल नेपालको कर प्रणालीमा कहिले दर्ता भयो? मिति 2080 वैशाख 7 गते। अर्गनाइजेसन सेल्स एक्सिलेन्स अवार्ड 2023 कसले प्राप्त गर्यो भनेको छ? प्राप्त गर्ने संस्था रहेको छ World Link Communication Limited. Growth Leadership एकाडेमीले आयोजना गरेको सेल्स समिट कार्यक्रममा सो अवार्ड प्रदान गरेको हो। स्टार्टअप नेसन 2030 को घोषणा कहिले गरियो? स्टार्टअप नेसन 2030 को घोषणा कहिले गरियो? सही जवाब विक्रम सम्वत 2080 भदौ 11 गते। सन् 2030 को अन्त्यसम्ममा मुलुकमा नयाँ नयाँ उद्यमको विकास, आर्थिक समृद्धि र सम्मानजनक रोजगारी सिर्जना गर्नु अभियानको मुख्य लक्ष्य रहेको। 7 वर्षभित्र नेपाललाई स्टार्टअप मुलुक बनाउने लक्ष्य यसले समेटेको छ। सरकार, निजी क्षेत्र, शैक्षिक संस्था र नवप्रवर्तनमा काम गरिरहेका संस्थाले संयुक्त पहलमा नेपाललाई आगामी 7 वर्षभित्र स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरेका। प्रश्न नम्बर 15, 2023 एसिया कपको 16औं संस्करण हुने मिति। सही मिति रहेछ 30 अगस्तदेखि 17 सेप्टेम्बर 2023 सम्म। आयोजक राष्ट्रहरू पाकिस्तान र श्रीलङ्का। पाकिस्तान र श्रीलङ्का दुई राष्ट्र मिली यसलाई आयोजना गरेका हुन्। सहभागी राष्ट्रहरू 6वटा छन्: नेपाल, अफगानिस्तान, बङ्गलादेश, भारत, पाकिस्तान र श्रीलङ्का। जम्मा 13 पटक खेल खेलिन्छन् भने पहिलो खेल नेपाल र पाकिस्तानबीच 30 अगस्टमा पाकिस्तानमा भएको थियो र सो खेलमा नेपाल पराजित भएको हो। प्रश्न नम्बर 16, मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी परियोजना नेपालमा कहिलेबाट कार्यान्वयन भयो? एमसीसी परियोजना नेपालमा कहिलेबाट कार्यान्वयन भयो? सही जवाब 2080 भदौ 13 गते अर्थात् अगस्त 30 2023। 2080 भदौ 13, अङ्ग्रेजी पात्र अनुसार भन्ने हो भने अगस्त 30 2023। आगामी 5 वर्षमा परियोजना सम्पन्न हुने। तत्कालीन सरकारले मन्त्री परिषदबाट निर्णय गरी 2076 असार 30 गते अनुमोदनका लागि संसदमा दर्ता गरेको थियो भने 2076 फागुन 15 गते संसदबाट अनुमोदन भएको थियो। 50 मिलियन अमेरिकी डलर नेपालले अनुदान सहयोग पाउनेछ भने अनुदान सहयोग विद्युत प्रसारण आयोजना र सडक मर्मत तथा निर्माणमा खर्च हुनेछ। प्रश्न नम्बर 17, डोल्पामा हालै भेटिएको ताल कुन हो? कुखेन फालक ताल। यो ताल 5190 मिटर उचाइमा रहेको पालिकाको दाबी रहेको छ। तिलिचोभन्दा यो ताल 271 मिटर अग्लो स्थानमा रहेको, त्यस्तै मनाङमै अवस्थित सिङ्गर तालभन्दा 188 मिटर अग्लो स्थानमा रहेको छ। गुगलबाट म्यापिङ गर्दा उक्त तालको लम्बाइ 511 मिटर र चौडाइ 313 मिटर देखिएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। पालिकाले विश्वकै अग्लो स्थानमा अवस्थित तालका रूपमा प्रमाणीकरणका लागि नेपाल सरकारसँग आग्रह गरेको छ। नेपाल चीन बीचको सबैभन्दा पुरानो तातोपानी नाका कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरियो? विक्रम सम्वत 2080 भदौ 15 गते। 2072 सालको विनाशकारी भूकम्पपछि यो नाका करिब 4 वर्ष पूर्ण रूपमा बन्द रहेको थियो। 2076 जेठ 16मा नाका एकतर्फी रूपमा पुनः सञ्चालनमा आए पनि मानव आवतजावत र निर्यातका लागि भने खुल्न सकेको थिएन। 2080 वैशाख 18देखि आयात र निर्यात हुने गरी दुईतर्फी रूपमा सञ्चालनमा आयो, तर त्यसपछि पनि मानव आवतजावत भने खुल्ला भएको थिएन। हाललाई स्थानीय सिन्धुपाल्चोकवासीका लागि मात्रै खुल्ला गरिएको नाका अन्यका हकमा क्रमशः खुल्ला गरिने चिनिया पक्षले बताएको छ। यसरी हेर्दा नेपाल चीनबीचको सबैभन्दा पुरानो तातोपानी नाका 2072 सालको विनाशकारी भूकम्पपछि सर्वसाधारणका खुल्ला गरेको भनेको 2080 भदौ 15 गतेदेखि हो। एग्रिकल्चर गेम रियालिटी सोका रूपमा घोषित रियालिटी सो कार्यक्रम कुन हो? Agriculture game reality show revolutionary agriculture war 2080 भदौ 15मा घोषणा गरिएको हो। ई स्क्वायर प्रणालीले कृषि र मनोरञ्जन विद्यालय समेटेर कार्यक्रमको परिकल्पना गरेको जनाएको छ। सोलाई शैलेश कणेलले निर्देशन गर्ने तथा मास्टर होस्टका रूपमा अभिनेता राजेश हमाल रहने, जजका रूपमा भने योगेन्द्र कुमार कार्की र नम्रता पाण्डे रहनेछन्। शैक्षिक प्रमाणपत्रमा व्यक्तिगत विवरण नमिलेका विद्यार्थीले कति अवधिभित्र उमेर, नाम र जात सच्याउन पाइने व्यवस्था भएको छ? सही जवाब छ 5 वर्ष। विक्रम सम्वत 2080 भदौ 6 को मन्त्री परिषद बैठकले उमेर, जात र नाम सच्याउने तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गरेसँगै विद्यार्थीले शैक्षिक प्रमाणपत्रमा उमेर, नाम र जात सच्याउन पाउने भएका छन्। यसअघि प्रमाणपत्रमा उमेर, नाम र जात सच्याउने अवधि जम्मा 6 महिना मात्र थियो। प्रश्न नम्बर 21, भारतले सूर्य लक्षित मिसन यान पहिलोपटक कहिले प्रक्षेपण गरेको हो? सही जवाब सन् 2023 सेप्टेम्बर 2 तारिकमा। भारतले सूर्यको अध्ययनका लागि आदित्य L1 mission lunch गरेको छ। भारतले पठाएको यान पृथ्वीबाट 15 लाख किलोमिटर टाढा पुग्नेछ। यो पृथ्वी र चन्द्रमा बीचको दूरीको 4 गुणा बढी हो, तर सूर्य र पृथ्वीको दूरीको यो जम्मा 1% मात्रै हो। तसर्थ यस यानले पृथ्वी र सूर्य बीचको दूरीको जम्मा 1% दूरी मात्रै पार गर्नेछ। पृथ्वीबाट सूर्यको दूरी करिब 15.1 करोड किलोमिटर टाढा रहेको छ। आदित्य L1लाई आफ्नो गन्तव्यमा पुग्न करिब 4 महिना लाग्ने जनाइएको छ। प्रश्न नम्बर 22, नेपाल सरकारले आयात निर्यात कार्यलाई सहज बनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको पोर्टल कुन हो? नेपाल ट्रेड। नेपाल सरकारले आयात निर्यात कार्यलाई सहज बनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको पोर्टल नेपाल ट्रेड हो। बागमती प्रादेशिक क्रिकेट सङ्घको अध्यक्षमा को निर्वाचित भएका छन्? बागमती प्रादेशिक क्रिकेट सङ्घको अध्यक्षमा नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का निर्वाचित भएका छन्। त्यसैगरी विभिन्न प्रदेशका प्रादेशिक क्रिकेट सङ्घका अध्यक्ष हेरौँ। कोशी प्रदेशमा सर्वजित पाण्डे, मधेस प्रदेशमा सुनिल कुमार महासेठ, बागमती प्रदेशमा पारस खड्का, गण्डकी प्रदेशमा सञ्जय कान्त सिगदेल, लुम्बिनी प्रदेशमा सञ्जय गुरुङ, कर्णाली प्रदेशमा पदम खड्का, सुदूरपश्चिम प्रदेशमा वासुदेव जोशी। प्रश्न नम्बर 25, अल्पविकसित राष्ट्रहरूको पाँचौं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2023 मार्च 5 देखि 9 कतारको दोहामा। अल्पविकसित राष्ट्रहरूको पाँचौं सम्मेलन कतारको दोहामा सन् 2023 मार्च 5 देखि 9 सम्म भएको हो। सम्मेलनको theme from potential to prosperity भन्ने रहेको छ। From potential to prosperity. सम्मेलन प्रत्येक 10-10 वर्षमा आयोजना गरिएको छ। हाल अल्पविकसित राष्ट्रहरूको सङ्ख्या 46वटा रहेका छन्। अल्पविकसित मुलुकमा विश्वको करिब 14% जनसङ्ख्या बसोबास गर्दछ। सबै पोइन्टहरू अत्याधिक महत्त्वपूर्ण छन्, ध्यान दिएर हेर्नुहोला। प्रश्न number 26, ambitions and development for consistent growth and introduction of new services अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो? सही जवाब छ नबिल ब्याङ्क लिमिटेड। प्रश्न नम्बर 27, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ? अर्थमन्त्री। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष अर्थमन्त्री हुने प्रावधान रहेको छ। मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवस कहिले मनाइयो? मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवस विक्रम सम्वत 2080 भदौ 20 गते मनाइयो। विक्रम सम्वत 2080 को नारा सामाजिक न्याय र आर्थिक सशक्तिकरण, मानव बेचबिखनको निर्मूलन भन्ने रहेको छ।
सामाजिक न्याय र आर्थिक सशक्तिकरण, मानव बेचबिखनको निर्मूलन। विक्रम सम्वत 2063 भदौ 20 गतेबाट यो दिवस मनाउन सुरु गरिएको हो। प्रश्न नम्बर 29, हेलो सरकारको विस्तारित 24 घन्टे सेवाको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2080 भदौ 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा हेलो सरकारको विस्तारित सेवाको उद्घाटन गरिएको हो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका पालामा विक्रम सम्वत 2068 कार्तिक 17 गतेदेखि सञ्चालनमा रहेको हेलो सरकार लामो समयता निष्क्रिय अवस्थामा रहेको थियो। सन् 2030मा कोरोना भाइरसको नयाँ भेरिएन्ट, माफ गर्नुहोला, सन् 2023मा कोरोना भाइरसको नयाँ भेरिएन्ट EG 5.2 कहाँ भेटिएको छ? यो कोरोना भाइरसको नयाँ भेरिएन्ट EG 5.2 चाहिँ इजिप्टमा भेटिएको छ र EG 5.2 Omicron भेरिएन्टकै एउटा अंश हो। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कहिले प्रस्तुत गरियो? विक्रम सम्वत 2080 साउन 7 गते। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलन अर्थात् COP 28 कहिले र कहाँ हुँदैछ? सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 तारिकसम्म संयुक्त अरब इमिरेट्स UAE को दुबईमा हुँदैछ। ग्लोबल टुरिज्म इन्डेक्स 2023मा नेपालको स्थान कति रहेको छ? ग्लोबल टुरिज्म इन्डेक्स 2023 नेपालको स्थान 36औं रहेको छ। G7 सम्मेलन 2023 कहाँ सम्पन्न भएको छ? G7, G20 भने जस्तै G7 सम्मेलन 2023मा कहाँ सम्पन्न भएको छ? जापानमा सम्पन्न भएको छ। सम्मेलन सन् 2023 मे 19, 20 र 21मा भएको थियो। G7 राष्ट्रहरू अन्तर्गत अमेरिका, क्यानाडा, बेलायत, जर्मनी, फ्रान्स, इटाली र जापान रहेका छन्। G7 समूहमा विश्वको जनसङ्ख्याको 10% तथा विश्व अर्थतन्त्रको 30% हिस्सा रहेको छ। बीपी कोइराला स्मृति ट्रस्टले बीपी कोइराला साहित्य सम्मान पुरस्कार 2080 कसलाई प्रदान गर्यो? बीपी कोइराला साहित्य सम्मान पुरस्कार 2080 साहित्यकार डाक्टर राजेन्द्र विमल, जनकपुर, पुरस्कार राशि रु 1,01,000 रहेको छ। त्यस्तै बीपी कोइराला स्मृति प्रजातन्त्र सेनानी सम्मान पुरस्कार 2080 प्रजातन्त्र सेनानी 92 वर्षीय दिल्ली रमण शर्मा रूपन्देही जिल्लाका हुनुहुने, उनलाई प्रदान गरिएको छ। यस पुरस्कारको राशि 51,000 रहेको छ। वाग्नर लडाकु समूहका प्रमुख एभगेनी प्रिगोजिनको विमान दुर्घटनामा परी कहिले निधन भएको? सन् 2023 अगस्त 23मा भएको। एभगेनी प्रिगोजिन सवार एक निजी विमान मस्को उत्तर पश्चिमी क्षेत्रमा दुर्घटना हुँदा वाग्नर प्रमुख तथा वरिष्ठ कमान्डर दिमित्री उत्किन सहित 10 जनाको मृत्यु भएको हो। प्रिगोजिनले 2 महिना अघि रुसमा असफल विद्रोह सुरु गरेर राष्ट्रपति भ्लादिमिर पुटिनलाई चुनौती दिएका थिए। राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? हरेक वर्ष भदौ 3 गते। विक्रम सम्वत 2080मा 8औं राष्ट्रिय सूचना दिवस मनाइयो। सूचनाको हक सम्बन्धी ऐन लागू भएको दिनको सम्झनामा 2073 सालदेखि यो दिवस मनाइने गरेको। सूचनाको हक सम्बन्धी ऐन 2064 साउन 5 गते प्रमाणीकरण भई भदौ 3 गतेबाट लागू भएको। फेरि सुन्नुहोला, सूचनाको हक सम्बन्धी ऐन 2064 साउन 5 गते प्रमाणीकरण भएर भदौ 3 2064 भदौ 3 गतेबाट लागू भएको हुनाले त्यसैको सम्झनामा हरेक वर्ष भदौ 3 गते यो दिवस मनाइन्छ र यो चाहिँ 2073 सालदेखि मनाउन थालिएको हो। प्रश्न नम्बर 38, विश्व आदिवासी दिवस कहिले मनाइन्छ? अगस्त 9 तारिकका दिन विश्व आदिवासी दिवस मनाइन्छ। सन् 2023 को नारा भने आत्मनिर्णयका लागि परिवर्तनका संवाहक आदिवासी युवा भन्ने रहेको थियो। सन् 1994 डिसेम्बर 23मा संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा अगस्त 9लाई विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय भएको हो। सरकारले जनवादी गायक जेबी टुहुरेलाई कुन उपाधिद्वारा सम्मानित गर्यो? जनगायक भन्ने उपाधिले सम्मान गरेको छ। विक्रम सम्वत 2080 भदौ 6 को मन्त्रीपरिषद बैठकले सो उपाधि प्रदान गर्ने निर्णय गरेको हो।
जेबी टुहुरेको जन्म विक्रम सम्वत 2001 सालमा धरानमा भएको हो भने मृत्यु चाहिँ विक्रम सम्वत 2078 भदौ 10 गते भएको हो। 2078 भदौ 10 गते जनवादी गायक जेबी टुहुरेको मृत्यु भएको हो र उनलाई 2080 भदौ 6 को मन्त्रीपरिषद बैठकले जनगायक भन्ने उपाधिद्वारा सम्मानित गरेको हो। G2 भनेको के हो? G2 भनेको के हो? चीनद्वारा निर्मित कृत्रिम सूर्यलाई G2 भनिन्छ। सर्वोच्च अदालतको 31औं प्रधान न्यायाधीशमा विश्वम्बर प्रसाद श्रेष्ठ कहिले नियुक्त हुनुभएको हो? सर्वोच्च अदालतको 31औं प्रधान न्यायाधीश र न्यायाधीशको नाम विश्वम्बर प्रसाद श्रेष्ठ। दुईटा प्रश्न यहीँ अड्किएको छ, यहीँ अल्झिएको छ, ध्यान दिएर हेर्नुहोला। प्रश्नमै दुईटा उत्तर। र उहाँको नियुक्ति भने विक्रम सम्वत 2080 भदौ 4 मा भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संवैधानिक परिषदको सिफारिसमा कायम मुकायम प्रधान न्यायाधीश श्रेष्ठलाई नेपालको प्रधान न्यायाधीश पदमा नियुक्त गरिएको हो। श्रेष्ठद्वारा भदौ 5 मा शपथ लिएको हो। संवैधानिक परिषदले 18 साउनमा श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। संवैधानिक परिषदले नेपालको 31औं प्रधान न्यायाधीशमा विश्वम्बर प्रसाद श्रेष्ठलाई कहिले सिफारिस गर्यो भन्यो भने चाहिँ साउन 18 गते। र विश्वम्बर प्रसाद श्रेष्ठ चाहिँ सर्वोच्च अदालतको 31औं प्रधान न्यायाधीशमा कहिले नियुक्त हुनुभयो भन्यो भने चाहिँ 2080 भदौ 4 गते, शपथ चाहिँ 5 गते लिएको हो। प्रश्न नम्बर 42, सातौं संस्करणको मिसेस नेपाल आइकन 2023 को उपाधि कसले जित्यो? मेरिसा सुवाल मालाकार। उनको ठेगाना क्षेत्रपाटी काठमाडौँ। उनले पुरस्कार स्वरूप 50,000 रुपियाँ प्राप्त गरेकी छिन्। सो प्रतियोगितामा Paru Paudel first runners up तथा Nirmala Mandal copper second runner up भएका थिए। प्रश्न नम्बर 43 हेर्नुहोस्। अर्थमन्त्री doctor Prakash Sharan Mahat global environment facility GEF भन्छ यसलाई सर्टकट को सातौं विश्व सम्मेलनको प्लेनरी सेसनबाट कुन पदमा निर्वाचित हुनुभएको हो? उपाध्यक्ष पदमा सन् 2023 अगस्तमा गणतन्त्र पानामाको प्रस्ताव र नेदरल्यान्डको समर्थनमा अर्थमन्त्री महत उपाध्यक्षमा निर्वाचित हुनुभएको हो। प्रश्न नम्बर 44, नागपञ्चमीको अवसरमा नेपाल सर्प महोत्सवको आयोजना कहाँ गरियो? नागपञ्चमीको अवसरमा नेपाल सर्प महोत्सवको आयोजना कहाँ गरियो? कावासोती पूर्व नवलपरासीमा गरियो र यो 2080 भदौ 3 र 4 गते गरिएको हो। नवलपुरको कावासोतीमा नेपालमै पहिलोपटक सर्प महोत्सव आयोजना गरिएको हो। सुन्दर एवं मनमोहक खागे झरना कहाँ रहेको छ? खागे झरना, ध्यान दिएर सुन्नुहोला, खागे झरना ताप्लेजुङको सिरिजङ्गाको वार्ड नम्बर 8 मा रहेको छ। सन् 2023 अगस्तमा मलेसियामा सम्पन्न 4 देशीय महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? सन् 2023 को अगस्तमा मलेसियामा सम्पन्न 4 देशीय महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? नेपालले जित्यो। प्रतिष्ठित ISO 9001:2015 प्रमाणपत्र पाउने नेपालको पहिलो पुनर्बिमा एजेन्ट कम्पनी कुन हो? फेडरल रिइन्सुरेन्स ब्रोकर्स लिमिटेड हो। कम्पनीले जीवन तथा निर्जीवन बिमा एवं पुनर्बिमा एजेन्ट सेवाको विधा अन्तर्गत उक्त प्रमाणपत्र प्राप्त गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मेरो पोषण साथी नामक मोबाइल एपको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2080 भदौ 10। मेरो पोषण साथी भन्ने एपको शुभारम्भ कहिले भयो भन्यो भने 2080 भदौ 10। र मेरो पोषण साथी नामक मोबाइल एप कसले बनायो भन्यो भने चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा। USAID को आर्थिक तथा प्राविधिक सहयोगमा उक्त एप बनाइएको हो। उदयमान राष्ट्रको सङ्गठन ब्रिक्समा कति सदस्य थप भएका छन्? 6वटा सदस्यहरू थप भएका छन्। विश्वका उदयमान अर्थतन्त्र भएका देशहरूको सङ्गठन ब्रिक्सको 15औं शिखर सम्मेलन सन् 2023 को अगस्त 22 देखि 24 मा दक्षिण अफ्रिकाको जोहानसबर्गमा सम्पन्न भएको थियो। 3 दिनसम्म सञ्चालित सम्मेलनले 6 नयाँ सदस्य थप गर्ने लगायतका निर्णय गरेको हो र थप भएका नयाँ सदस्य राष्ट्रहरूमा अर्जेन्टिना, इजिप्ट, इथियोपिया, इरान, साउदी अरब र युएई रहेका छन्। सन् 2023 अगस्त 24मा नयाँ सदस्य राष्ट्रहरू थपिएको घोषणा गरिएको हो। नयाँ सदस्य अब सन् 2024 जनवरी 1 देखि ब्रिक्समा आबद्ध हुनेछन्। अमेरिका तथा पश्चिमा देशहरूको सङ्गठन G7 को प्रतिस्पर्धी सङ्गठनका रूपमा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका मिली ब्रिक्स गठन गरिएको हो। नेपालले भारतको रियल टाइम मार्केटमा विद्युत खरिद बिक्री गर्न पाउने व्यवस्था कहिले भएको हो? सन् 2023 को अगस्तमा। भारतले क्रस बोर्डर विद्युत व्यापार सम्बन्धी निर्देशिका 2018 को पहिलो संशोधन गर्दै नेपालसहित भुटान, बङ्गलादेश, म्यानमारलाई रियल टाइम मार्केटमा विद्युत खरिद बिक्री गर्ने बाटो खुल्ला गरेसँगै यो सुविधा नेपालले प्राप्त गरेको हो। सोह्रौँ योजनाको आधारपत्र कहिले स्वीकृत भएको हो? 2080 साउन 17 गते। प्रश्न नम्बर 52, सोह्रौँ योजनाले संस्थागत रूपान्तरणका क्षेत्र एवं रणनीति कतिवटा तय गरेको छ? 12वटा। नेपालको पहिलो महिला डेपुटी गभर्नर को हुन्? नीलम तिमसिना ढुङ्गाना। प्रश्न नम्बर 54, वर्ल्ड पपुलेसन रिभ्यू.कमका अनुसार सन् 2023मा बस्न लायक उत्कृष्ट देशको सूचीमा पहिलो नम्बरमा रहेको देश कुन हो? स्विजरल्यान्ड हो। दोस्रोमा नर्वे र तेस्रोमा डेनमार्क रहेका छन्। राष्ट्रिय परीक्षा बोर्डद्वारा पहिलो चरणमा कक्षा 10मा कुन कुन विषयमा स्तरीकृत परीक्षा लागू गर्ने निर्णय भएको छ? गणित, विज्ञान र अङ्ग्रेजी। गणित, विज्ञान र अङ्ग्रेजी यी तीन विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डद्वारा पहिलो चरणमा कक्षा 10मा स्तरीकृत परीक्षा लागू गर्ने निर्णय भएको छ। राष्ट्रिय साइबर सुरक्षा नीति 2080 मन्त्री परिषदले कहिले पारित गर्यो? विक्रम सम्वत 2080 साउन 32 गते। राष्ट्रिय साइबर सुरक्षा नीति 2080 ले विश्वव्यापी साइबर सुरक्षा सूचकाङ्कमा नेपालको स्कोर आगामी 5 वर्षभित्र कति पुर्याउने लक्ष्य लिएको छ? 60 पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 58, देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले बन्यो? देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले बन्यो? विक्रम सम्वत 2080 साउन 23 गते। प्रश्न नम्बर 59 हेरौँ। सन् 2023 अगस्त 9मा इक्वेडरमा गोली हानी हत्या गरिएका राष्ट्रपति पदका उम्मेद्वार को हुन्? Fernando Villavicencio. Oscar award 2023 का लागि सिफारिस गरिएको नेपाली चलचित्र कुन हो? अस्कार अवार्ड 2023 का लागि सिफारिस गरिएको नेपाली चलचित्र ऐना झ्यालको पुतली हो। विश्व खुसी सूचकाङ्क 2023 वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2023 अनुसार नेपालको स्थान कति रहेको छ? नेपाल 78औं स्थानमा रहेको छ। दिगो विकास समाधान नेटवर्कद्वारा सन् 2023 मार्च 20मा सार्वजनिक यो सूचकाङ्क अनुसार सार्क राष्ट्रहरूमा नेपाल पहिलो स्थानमा रहेको छ। सार्क राष्ट्रहरूमा चाहिँ वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा नेपाल पहिलो स्थानमा रहेको छ भने वर्ल्डभरिको हेर्ने हो भने चाहिँ 78औं स्थानमा रहेको छ। प्रश्न नम्बर 62, आसियानको नयाँ महासचिवमा को नियुक्त भएका छन्? काओ किम हन भएका छन्। सन् 2023 जनवरी 1मा उनी निर्वाचित भएका हुन्। हरितगृह ग्यास उत्सर्जन गर्ने प्रमुख 3 मुलुक कुन कुन हुन्? चीन, अमेरिका र भारत रहेका छन्। महिला विश्वकप फुटबल प्रतियोगिताको सुरुवात कहिलेदेखि भएको हो? सन् 1991मा भएको हो सुरुवात। पहिलो महिला विश्वकप फुटबल प्रतियोगिता सन् 1991मा चीनमा भएको थियो भने विजेता अमेरिका र उपविजेता चाहिँ नर्वे भएका थिए। त्यसैगरी प्रतियोगिता प्रत्येक 4-4 वर्षमा आयोजना हुन्छ। 2023 फिफा महिला विश्वकप फुटबल कहिले भयो? 2023 फिफा महिला विश्वकप फुटबल सन् 2023 जुलाई 20 देखि अगस्त 20 तारिकसम्म भयो। यो फिफा महिला विश्वकपको नवौं संस्करण हो। अस्ट्रेलिया र न्युजिल्यान्ड संयुक्त रूपमा आयोजना गरेका हुन्। एकभन्दा बढी आयोजक राष्ट्रहरू रहेको पहिलो फिफा महिला विश्वकप फुटबल चाहिँ 2023 को फिफा महिला विश्वकप फुटबल नै हो। यसमा 32 टिम सहभागी थिए भने 2023 फिफा महिला विश्वकप फुटबल प्रतियोगिताको फाइनल अगस्त 20 तारिकमा भएको हो र यसमा विजेता चाहिँ स्पेन र उपविजेता इङ्ल्यान्ड भए। स्पेनले पहिलो पटक उपाधि जितेको हो।
फाइनल खेलमा स्पेनले इङ्ल्यान्डलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। अस्ट्रेलियालाई 2-0ले हराउँदै स्विडेन तेस्रो भयो। सेमी फाइनलमा स्पेनले स्विडेनलाई 2-1 गोल अन्तर र इङ्ल्यान्डले अस्ट्रेलियालाई 3-1 गोल अन्तरले पराजित गरेका थिए। सर्वाधिक धेरै पटक अमेरिकाले 4 पटक 1991, 1999, 2015 र 2019 गरी 4 पटक सर्वाधिक धेरै पटक चाहिँ अमेरिकाले यो उपाधि जितेको हो। प्रश्न नम्बर 66, भारतद्वारा चन्द्रयान 3 को प्रक्षेपण कहिले गरियो? चन्द्रयान 3 सन् 2023 को जुलाई 14मा भारतद्वारा चन्द्रयान 3 प्रक्षेपण गरिएको हो। सर्वप्रथम चन्द्रमामा पुग्ने नील आर्मस्ट्रङ र बज एड्रियन हुन्। सन् 1969 जुलाई 20 एपोलो 11 यान मार्फत उनीहरू चन्द्रमामा पुगेका थिए। भारतले चन्द्रमाको सतहमा चन्द्रयान 3 कहिले अवतरण गरी नयाँ इतिहास रच्यो भनेको छ। भारतले चन्द्रमाको सतहमा चन्द्रयान 3 कहिले अवतरण गरी इतिहास रच्यो? सही जवाब 23 अगस्त 2023। जुलाई 14मा यान प्रक्षेपण गरिएको थियो भने 23 अगस्टमा चाहिँ चन्द्रमाको सतहमा प्रक्षेपण गरेको थियो। प्रक्षेपण गरेको 40 दिनपछि भारतले चन्द्रमाको सतहमा चन्द्रयान 3 अवतरण गरेको थियो भने अवतरणको समय नेपाली समयअनुसार साँझ 6:18 हो। हालसम्म चन्द्र सतहमा पुग्न सफल राष्ट्रहरू 3वटा छन्, अमेरिका, रुस र चीन। अब भारत एउटा थपिएर 4वटा राष्ट्र भएका छन्। भारत चन्द्रमामा यान अवतरण गर्ने चौथो राष्ट्रमा गनिएको छ भने चन्द्रमाको दक्षिणी ध्रुवमा यान अवतरण गर्ने चाहिँ विश्वकै पहिलो मुलुकमा भारतले नाम टिपाएको छ। इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले सन् 2023 को जुलाई 14मा भारतको आन्ध्र प्रदेश स्थित सतीश धावन अन्तरिक्ष केन्द्रबाट चन्द्रयान 3 प्रक्षेपण गरेको थियो। प्रश्न नम्बर 68, विक्रम सम्वत 2080 देखि राष्ट्रिय शिक्षा दिवस कहिले मनाइनेछ? असोज 2 गते। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पारित भएको मितिलाई आधार मानेर उक्त दिनलाई शिक्षा दिवस मनाउने निर्णय गरिएको हो। मिस प्लस 2 नेपाल 2023 को उपाधि कसले जितिन्? शिक्षा राणाले जितेको हो। उनले बेस्ट पर्सनालिटी अवार्ड पनि प्राप्त गरेकी थिइन्। प्रतियोगितामा याङ्सी दावा लामा फर्स्ट रनर अप एवं विशाखा श्रेष्ठ सेकेन्ड रनर अप भए। मिस्टर नेपाल 2023 को उपाधि कसले जितेका छन्? विराटनगरका समर्पण कार्कीले मिस्टर नेपाल 2023 को उपाधि जितेका हुन्। विराटनगरका 32 वर्षीय समर्पण कार्की पेसाले पाइलट फर्स्ट अफिसर हुन्। राष्ट्रिय परीक्षा बोर्डद्वारा पहिलो चरणमा कक्षा 10मा कुन कुन विषयमा स्तरीकृत परीक्षा लागू गरिने भएको छ? प्रश्न दोहोरिएको रहेछ। गणित, विज्ञान र अङ्ग्रेजी। प्रश्न नम्बर 72 हेर्नुहोस्, 16औं योजनाको अवधारणपत्र कहिले पारित गरिएको छ? 2080 साउन 17 गते। आधारपत्रले 12वटा रूपान्तरणकारी क्षेत्रहरू पहिचान गरेको छ भने सुशासन, सामाजिक न्याय र समृद्धिको सोचका साथ 16औं योजनाको आधारपत्र तयार गरिएको हो। प्रश्न नम्बर 73 हेर्नुहोस्, विश्व प्रतिस्पर्धात्मक सूची 2023मा प्रथम स्थानमा रहेको राष्ट्र कुन हो? डेनमार्क रहेको छ। अर्को प्रश्नतर्फ लागौँ। मदन पुरस्कार गुठीले मदन पुरस्कार 2079 का लागि सर्वाधिक सार्वजनिक गरेको श्रेष्ठ सूचीमा पर्न सफल कृति कुन कुन हुन् भनेको छ। सुबिन भट्टराईको इजोरिया, विवेक ओझाको ऐठन, द्वारिकानाथ ढुङ्गेलको चक्रव्यूहमा नेपालको जलस्रोत, प्रगति राईको थाङ्ग्रा, सञ्जय विष्टको माटाको घर। प्रश्न नम्बर 75, worldpopulationreview.com अनुसार सन् 2023मा बस्न लायक उत्कृष्ट देशको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? worldpopulationreview.com अनुसार 2023मा बस्न लायक उत्कृष्ट देशको सूचीमा रहेको पहिलो स्थानमा रहेको राष्ट्र स्विजरल्यान्ड हो। साथीहरू, भिडियो कस्तो लाग्दैछ? भिडियो हेरेपछि भिडियोको बारेमा केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोस्, अथवा तपाईँहरू कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ ठाउँको नामसम्म भए पनि भिडियोमा कमेन्टका रूपमा लेखिदिन नभुल्नुहोला। साथै भिडियोलाई लाइक गरी सेयर गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र भिडियो मन परेमा फेरि पनि यस्तै भिडियोहरू रुचाउनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र सब्सक्राइब गरिसकेपछि भने छेउमै रहेको बेल बटन थिच्न चाहिँ नभुल्नुहोला, ताकि हामीले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्ने बित्तिकै तपाईँले प्राप्त गर्नुहोस्। प्रश्न नम्बर 76ले भन्छ, रुसले चन्द्रमामा नियन्त्रित अवतरण गर्ने उद्देश्यसहित पठाएको अन्तरिक्षयान लुना 25 कहिले दुर्घटनाग्रस्त भयो? 20 अगस्त 2023मा दुर्घटनाग्रस्त भएको। मानवरहित उक्त यान चन्द्रमाको दक्षिणी ध्रुवमा नियन्त्रण अवतरण गराउने पहिलो देश बन्ने लक्ष्यसहित रुसले गरेको थियो। यसअघि रुसले सन् 1976मा आफ्नो पहिलो चन्द्रयान प्रक्षेपण गरेको थियो। भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।